कुलमान घिसिङलाई अहिले अख्तियारमा सानोतिनो गल्ती भेटेर खोजेर यसलाई अख्तियारमा थुन्नुपर्छ भन्ने किसिमको एउटा योजना बनाएको रहेछ। बुझ्दै बुझ्दैन है, अन्याय अत्याचार दमनले डाँडा काटिसक्यो है, कुरै बुझ्दैन।
मूल्य वृद्धि हुनु पर्थ्यो कि अथवा त्यही पहिलाकै मूल्यमा कायम हुनु पर्थ्यो कि?
जस्तै म यसलाई के भन्छु भने, जस्तै म हर्क साम्पाङको विरुद्धमा बोल्दिनँ होइन, म के भन्छु भने हो, जनता यसरी नै जाग्नुपर्छ। जब जनता जाग्दैन नि शासकहरूले हेप्छ। तपाईँहरू पार्टीका शीर्ष नेताहरूको दास र नोकर नबन्नुहोस्। तपाईँहरूले 20 रुपियाँको लागि एउटा स्थानीय सरकारमा त्यत्रो आन्दोलन गर्न सक्नुहुन्छ भने 13 नम्बरमा निर्दोष व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको थियो। जुन जाली काटिएको विषयमा त्यहाँ 3 जनालाई पक्रियो, 4 जनालाई कि त्यो पक्रियो, पक्राउ। अब जनता जाग्नुपर्छ, यसको विषयमा पनि अब जनताहरूले बोल्नुपर्छ। धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुर। जस्तै बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनालाई त्यहाँका जनताहरूले आन्दोलन मार्फत खेदे होइन।
हजुर।
अब किन खेदे भन्दाखेरि अरू विभिन्न राजनीतिक कारण होला, तर हामीले बाहिरी रूपबाट हेर्दाखेरि त्यहाँका जनताहरू सचेत छन् है। यी जुन जसले देश चलाइरहेको छ उसले जनताको हितमा काम गर्न सकेनन् होला है। अब हामी नेपालीहरूले यहाँबाट के सिक्नुपर्छ भन्दाखेरि यी पार्टीका शीर्ष नेताको हामी दास र नोकर होइनौँ है। अब हामी पनि जाग्नुपर्छ, हामी पनि सचेत हुनुपर्छ देश र जनताको हितमा काम गरेर भने अब हामी जनताले यस्ता नेताहरूलाई खेद्नुपर्छ र चुनावको बेलामा यिनीहरूलाई भोट पनि दिनु हुँदैन भनेर मैले चाहिँ भन्दछु।
हजुर।
र अर्को कुरो जुन कुलमान घिसिङ छ, कुलमान घिसिङलाई अहिले अख्तियारमा सानोतिनो गल्ती भेटेर खोजेर यसलाई अख्तियारमा थुन्नुपर्छ भन्ने किसिमको एउटा योजना बनाएको रहेछ। र त्यो चाहिँ के हो भन्दाखेरि 22-22 अरब भन्दा धेरै चाहिँ उद्योगीहरूबाट चाहिँ पैसा नदिएको, जुन असुल्नु खोज्दा पनि धेरै वर्ष भइसकेको छ नदिएको, 22 अरब भनेको सामान्य हो है। त्यो पनि 4 रुपियाँ 75 पैसा पर युनिट सस्तो बिजुली पनि दिने, अनि बिजुलीको पैसा उल्टो पनि नतिर्ने। अनि अहिले केपी शर्मा ओलीज्यूले चाहिँ नेपाल सरकारका प्रधानमन्त्रीले चाहिँ हुकुम दिनुभएछ कि ती उद्योगीहरूलाई चाहिँ तपाईँले विद्युत काट्नु भएन, दिनु पर्यो भनेर भनेछ। कुलमानजीले के भनेछ भने अरबौं पैसा घाटा यता विद्युत प्राधिकरणलाई घाटा दिइरहेछ, त्यो तिरेपछि मात्रै दिन्छु भनेछ है। त्यसो भन्दाखेरि अहिले कुलमान घिसिङलाई चाहिँ अख्तियार लगाएर कारबाही गर्ने योजना बनाएको रहेछ, तर गल्तीहरू छैन। एक ट्रक बिल चाहिँ के हो अख्तियारकोमा पठाइदिएको रहेछ कुलमान घिसिङले।
हजुर। हजुर।
भनेपछि अब यी राज्यले चाहिँ कहिले पनि देश र जनताको हितमा काम गर्न चाहँदैन, यिनीहरू भनेको देशको निम्ति काम गर्न चाहँदैन भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। र स्पष्टसँग म भन्छु, एमालेका नेता कार्यकर्ताहरूलाई, बुद्धिजीवी विद्वानहरू को को हुनुहुन्छ तपाईँहरूले आफै बुझ्नुहोस्, तपाईँहरू अन्धभक्त नबन्नुहोस् है, बेकुफ गधे नबन्नुहोस् है। अन्धभक्त केलाई भन्छ भन्दाखेरि आफ्नो पार्टीका शीर्ष नेताले सही काम गर्दैछ कि गलत काम गर्दैछ भन्ने थाहा नपाउने, कालोलाई सेतो भन् भन्दा सेतो भन्ने किसिमको व्यक्तिलाई चाहिँ अन्धभक्त भन्छ। त्यही कारणले तपाईँहरू अन्धभक्त नबन्नु होला है। मैले यसो भनिरहँदा एमालेका नेता कार्यकर्ता बुद्धिजीवीहरूले के भन्ने, उनीहरूको मनमा के पैदा हुन्छ थाहा छ होइन? केपी ओलीले सही गरेको है, राम्रो कुरो, 22-22 अरब दिएन त के भयो त भन्ने किसिमको चाहिँ। तपाईँ हाम्रो सर्वसाधारणको घरमा चाहिँ 6 महिना बिल नतिर्दा आएर मिटर काटिदिइहाल्ने, उनीहरूले चाहिँ वर्षौँदेखि अरबौँ बिजुलीको पैसा नतिर्ने, तिनीहरू त खरबपति हुन्। र अर्को अहिले ऊर्जा मन्त्रीले के भनिराख्नु भएको छ, उल्टो अचम्म अचम्म भनिरहेको छ, प्रधानमन्त्रीको हुकुम पाउँदैन भने। यो कलियुगमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जनतालाई लुटेर खानु पाएन भने चाहिँ अचम्म भन्दो रहेछ क्या है।
अब हेर्नुहोस्, हाम्रो जुन कुलमानजीले एक किसिमको काम गर्नुभयो नि, उहाँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख कर्मचारी भनेको यस्तो सही र सत्यको ठाउँमा चाहिँ अडिग रहनुपर्छ, चाहे आफ्नो पद किन नजाओस्, होइन। यस्तो व्यक्तिहरूलाई चाहिँ नेपाली जनताहरूले साथ दिनुपर्छ। र म के भन्छु भने यी पार्टीका शीर्ष नेताहरू देश र जनताको हित कहिले पनि चाहँदैन, तर उनीहरूले राम्रो मिठो बोलिदियो भने त्यही बोलीमा चाहिँ हामी के गर्छौँ, रुमलिन्छौँ है। त्यो कारणले अब जनताहरू सचेत हुनुपर्छ। यी भ्रष्ट पार्टीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो। त्यही आज हामीले कर्म भोगिरहेका छौँ है, त्यसको पाप कर्म हामीले भोगिरहेका छौँ। र सदस्य लिएर जो जो बस्नु भएको छ, लेबी महिनै पछि वर्षै पछि तिरिराख्नु भएको छ, त्यो भनेको पाप हो है। राम्रो मान्छेलाई सपोर्ट गर, धर्म हुन्छ। जसले तपाईँ हाम्रो हित चाहँदैन त्यस्तालाई लेबी तिरेर बस्नु, तिनीहरूको सदस्य बन्नु भनेको पाप हो। किनभने तपाईँले आफ्नो छोराछोरीको भविष्य बिगारिराख्नु भएको छ, आफ्नो सन्ततिको भविष्य बिगारिराख्नु भएको छ। र यति बेकुफ गर्दैछौँ कोही कोही, तपाईँ ती पार्टीहरूको कारणले गर्दा आज हामी बेरोजगार भयौँ, गरिबी भयौँ, आज विदेशीको घरमा पसिना चुहाउनु परेको छ है। आज हामीलाई नियम कानुन बनाई बनाई ढाँटेर लुटेर खाइरहेको छ है। के केले भन्दाखेरि सहकारीले, डिजिटल करेन्सी, मेन पावर कम्पनीहरूले, है, विभिन्न सङ्घ संस्थाहरू, वित्तीय सङ्घ संस्थाहरूले लुटेर खाइरहेको छ। यिनीहरूलाई साथ दिँदैन, यिनीहरूको संरक्षण यिनीहरूले नै गरिराखेको छ भनेर भन्यो भने के भन्छ थाहा छ है? बरु छोराछोरीलाई भोकै मरोस्, बरु ती भ्रष्ट पार्टीलाई छोड्दिन भन्छ के बेकुफ गरेहरू। त्यही कारणले मैले चाहिँ अलिअलि के हो अपशब्द बोल्ने गरेको छु। किन भन्दाखेरि बुझ्दै बुझ्दैन है, अन्याय अत्याचार दमनले डाँडा काटिसक्यो है, कुरै बुझ्दैन। अब यस्ताहरूलाई गाली नदिएर कसलाई दिनु है? त्यही कारणले हामी चाहिँ एउटा, म चाहिँ एउटा सचेत बनाउने अभियानमै जुटिरहेको छु।
हजुर, अब पछिल्लो समय 10 दलको आन्दोलन थियो, खानेपानीको महसुल वृद्धि भयो अथवा बढ्यो अथवा बोर्डले बढायो भनेर उहाँहरू आन्दोलन हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
आन्दोलन निकै दिन भयो होइन। त्यस पछाडि हिजै मात्रै मेयर साहब र उहाँहरू बिच 10 दलको आन्दोलन थियो र उहाँहरू बिचमा चाहिँ सम्झौता भयो, जुन पुरानै मूल्य कायम हुने गरी सम्झौता भयो होइन।
सम्झौता भयो।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
म यसलाई चाहिँ के भन्छु भनेखेरि हो, जस्तै म यसलाई के भन्छु भने, जस्तै म हर्क साम्पाङको विरुद्धमा बोल्दिनँ होइन, म के भन्छु भने हो, जनता यसरी नै जाग्नुपर्छ।
मूल्य वृद्धि हुनुपर्थ्यो कि अथवा त्यही पहिलाकै मूल्यमा कायम हुनुपर्थ्यो कि?
जब जनता जाग्दैन नि, शासकहरूले हेप्छ, त्यही हेपेको कारणले गर्दा हो। र अर्को कुरो, धरानमा यी 10 दलले के यो 10 रुपियाँको लागि 20 रुपियाँको लागि मात्रै आन्दोलन गर्ने हो त है? योभन्दा पहिले अरबौं रुपियाँ ऋण लिएर धरानमा जनताहरूलाई ऋण बोकाइरहँदा त्यति बेला चाहिँ किन बोल्नु सकेन? मालिकको हुकुम पालन गर्नुपर्ने है। आज देशमा महँगाई बढेर कहाँ पुगिसक्यो, त्यसको विषयमा किन आन्दोलन गर्दैनौ है? इन्डियामा 1 लाख रुपियाँ पर्ने बाइकलाई नेपालमा 3.5 लाख रुपियाँमा किन्नु पर्दैछ, यसको विषयमा किन बोल्दैनौ है? इन्डियामा वार्षिक कर सवारी साधनहरूको तिर्नु पर्दैन, हामीले वार्षिक कर वर्षै पछि तिर्नुपर्छ। राज्यले हामीलाई किनेर दिएर हामीले भाडा दिए जस्तो है। यो जनतालाई आर्थिक शोषण गरेको हो कि यसको विरुद्धमा किन बोल्दैन? कहिले तपाईँहरूको ज्ञान र चेतना हुन्छ? म के भन्छु भने 10 दललाई तपाईँहरू पार्टीका शीर्ष नेताहरूको दास र नोकर नबन्नुहोस्। तपाईँहरूले 20 रुपियाँको लागि एउटा स्थानीय सरकारमा त्यत्रो आन्दोलन गर्न सक्नुहुन्छ भने यो देशको आमूल परिवर्तनको निम्ति पनि तपाईहरूले आन्दोलन गर्न सक्नुहुन्छ है। तपाईहरू यी भ्रष्टहरूको दास र नोकर नबन्नुहोस् भनेर म अनुरोध गर्छु। देश र जनताको हितमा हरेक कुरामा यसरी नै अगाडि बढ्नुहोस्, निस्किनुहोस्। म तपाईहरूलाई सम्मान गर्छु। र अर्को कुरो, जुन 13 नम्बरमा निर्दोष व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको थियो, जुन जाली काटिएको विषयमा त्यहाँ 3 जनालाई पक्रियो, 4 जनालाई कि पक्राउ गरिएको भन्ने कुरा छ।
तीनजनालाई
र एकजना भारती राई भन्नेलाई पक्राउ गरेको भएछ है, उहाँको घर त्यहीँ रहेछ। 2 जना पाहुना आउनु भएको रहेछ, बुढाबुढी, पाहुनालाई सम्म पक्रेर गयो। के तिनीहरू किरा फट्याङ्ग्रा हुन्, मानव होइनन्? राज्यले यसरी नै गर्नुपर्ने, निर्दोष व्यक्तिलाई पक्रा। यो देशमा मान्छे मार्ने ठुल्ठुलो हत्यारा, भ्रष्टाचारी, चोर फटाहरूलाई चाहिँ किटानी जारी दिँदा पनि नपक्राउ नगर्ने, निर्दोष व्यक्तिलाई पक्रेर लाने। यी शासकहरू भनेको कति अपराधी रहेछन् जसले तपाईँ हामीले भोट दिएर सत्तामा पुर्यायौँ है। किरा फट्याङ्ग्रा हुन् तिनीहरू, त्यसरी निर्दोष व्यक्तिलाई पक्रेर दुःख दिन पाउँछ। अब जनता जाग्नुपर्छ, यसको विषयमा पनि अब जनताहरूले बोल्नुपर्छ है। के यी राज्यले चाहिँ के चाहेको छ भन्दाखेरि यो देशमा जनतालाई सकेसम्म दुःख कष्ट समस्या दिन चाहन्छ है, सकेसम्म तपाईँ हामीलाई दबाएर राख्न चाहन्छ। त्यसैको एउटा जुन वडा नम्बर 13 मा जुन घटना भयो, यी लाटालाटी हुन्, सिधा सादा हुन्, यिनीहरूलाई पक्रेर लगेर जे गर्दा पनि हुन्छ, यिनीहरूलाई मार्दा पनि हुन्छ भन्ने सोचले सायद लगेका होला है। नभए त त्यति त पक्रथ्यो नि त, किन भन्दा हामीलाई मान्छे नै मान्दैन। यो देशमा बरु जनावर मारिँदा सूचनाको आधारमा पक्रेर जेलमा हुल्छ, हिरासतमा राख्छ, तर हामी मारिँदा, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सिधा सादा दाजुभाइहरू मारिँदा के भन्दाखेरि सिधा सादा दाजुभाइहरू मार्दा किटानी जारी दिँदा पनि पक्रदैन। भनेपछि अब जनता जाग्ने कि नजाग्ने? यिनीहरू कति अपराधी रहेछन्? पार्टीका शीर्ष नेताहरू, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू कति अपराधी रहेछन्? यी प्रहरी प्रशासन अदालत भनेको नि त यी पार्टीका शीर्ष नेताहरूको इसारामा चल्ने हो के है। उनीहरूले जे भन्यो त्यही मान्ने हो। अनि तपाईँ हामीलाई चाहिँ बिउरो केसी भनेर जान्थ्यो, उल्लु बनाइरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरि अब जनताहरू जाग्नुपर्छ, तपाईँ हामी सबै जाग्नुपर्छ, यो अन्याय अत्याचारको विरुद्धमा लड्नुपर्छ। यी पुराना दलहरू, यी शासकहरूलाई अब हामीले जिरो बनाउनुपर्छ।
होला नि त,
हुन्छ, अवश्य हुन्छ, जाग्छन्, हामी जगाउने कोसिस गरिरहेछौँ र अब हामी यसको नेतृत्व अगाडि गरिरहेका छौँ।
जनता जाग्ला नि त, कहिले जाग्ने हो?
अब बिस्तारै बिस्तारै हामी जगाउँदै लानुपर्छ। र मैले के भन्ने गरेको छु भने यो देशको नियम कानुन र संविधान भनेको त नि तपाईँ हामी सर्वसाधारण जाति वर्ग समुदायलाई दबाएर राख्नको निम्ति बनाएको र उनीहरूको सुरक्षाको निम्ति हो। जब हामीले अलिकति तिनीहरूलाई छुयौँ मात्रै भने पनि, बोलियो भने मात्रै पनि हामीलाई पक्रेर जेलमा हाल्छ, हामीलाई जिन्दगी जेलमा बिताइदिन्छ, यति दुःख दिन्छ, अदालतले यति दुःख दिन्छ, प्रहरी प्रशासनले यति दुःख दिन्छ। त्यति दुःख दिएन भने त यी शासकहरूले यी कर्मचारी, प्रहरी, न्यायाधीश, वकिलहरूलाई कारबाही गरिदिन्छ क्या है। अनि यिनीहरूले के भन्छ, यो देशको नियम कानुन संविधान यिनीहरूलाई लागू छैन, उनीहरू आफूलाई भगवान सम्झन्छन्, हामीलाई चाहिँ जनावर भन्दा पनि तल्लो वर्गमा सम्झन्छन्। लागू छैन, उनीहरूलाई मान्छे मार्दा पनि हुन्छ, अरबौं भ्रष्टाचार गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ है।
हजुर।
त्यो कारणले जनताहरू अब जाग्ने कि नजाग्ने है, यी भ्रष्ट पार्टीहरूको दास र नोकर बन्ने कि नबन्ने, यी फटाहरू हुन् है, यी भ्रष्ट पार्टीहरू, फटा पार्टी व्यक्तिले चलाएको पार्टीहरूमा जति नै राम्रो व्यक्ति हर्क साम्पाङ बालेनहरू जस्तै गए पनि राम्रो काम गर्न सक्दैनौ, किनभने पार्टीका शीर्ष नेताहरूको इसारा पालन गर्नु पर्यो, कारबाही गरिदिन्छ क्या। त्यो कारणले आँट गर्नुहोस्। तपाईँहरूलाई म यति भन्छु, पार्टीका नेता कार्यकर्तालाई तपाईँले पार्टी सदस्य त्याग्ने आँट गर्नुहोस्। तपाईँहरूसँग त मुटु नै छैन क्या, एउटा पार्टी सदस्यसम्म त्याग गर्नु नसक्ने नामर्द भएर नबस्नुहोस् है। बाध्यतामा पारेका छन् आज है, पार्टीको सदस्य लिन बाध्यतामा बनाएका छन्। किन भन्दाखेरि गरिब बनाएर यी शासकहरूले जानी जानी गरिब बनाएको हुन्। यिनीहरूले के बुझेका छन् भने हामीले यिनीहरूलाई गरिब बनाएकै कारण आज हाम्रो पछाडि लागेका छन् भन्ने कुरो राम्रो कुरा बुझेका छन्।
होइन, जनता जागेका छन् त। जस्तो हामीले हिजो नगरपालिकाको गेटमा पनि हामी देख्यौँ होइन, सशक्त रूपमा चाहिँ चर्को मूल्य वृद्धिका कारणले गर्दाखेरि हाम्रा ढाडहरू सेकिने भए होइन, हामी मार्न पर्छौँ भनेर उहाँहरू जोरक आक्रोशितमा हुनुहुन्थ्यो उहाँहरू होइन, उठिराख्नु भएको छ त।
उठिराख्नु भएको छ, अझै उठ्दै जानुपर्छ। अब पनि अझै 20 रुपियाँको लागि मात्रै होइन है, यो देशमा हजारौं समस्याहरू छन्। ती हजारौं समस्याहरूको विरुद्धमा यसरी नै आवाज उठाउनुपर्छ। नामर्द नबन, मालिकले जे भन त्यही नमान भन्छु के म। यी अपराधी मालिकहरूले, देश र जनताको हित नचाहने मालिकहरूले उठ भन्दा उठ, बस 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 भन्दा बस होइन, हामी आफै स्वयं सक्षम बन्नुपर्छ, हामी स्वयं सचेत बन्नुपर्छ है। यो देश बन्यो भने तपाईँ हामी सबैको लागि हो, यो देश बिग्रो भने दुई चारजना पार्टीका शीर्ष नेताको लागि मात्रै हो। तपाईँ किन त्यो केपी सेरे प्रचण्डको लागि मात्रै लड्नुहुन्छ? हाम्रो भविष्यको निम्ति लड्नुपर्छ।
भनेपछि हिजोको आन्दोलनमा उहाँहरू आफै उठेका होइनन् कि हुन्?
अब उहाँहरूको हेर्दाखेरि उहाँहरूलाई पार्टीका शीर्ष नेताहरूको इसारामा उठेका हुन् होइन।
हजुर।
म के भन्छु भने ठिक छ, नराम्रो कुरो होइन, महँगाईको विरुद्धमा बोल्नु राम्रो कुरो हो, तर त्यही मात्रै त महँगाई छैन नि त होइन।
तर अब यो बिजुलीको महसुल बढ्दै गर्दाखेरि, बढाउँदै गर्दाखेरि बाध्य त हो भनेर भन्नुभएको छ उहाँले त, किनभने हाम्रो एडिपीको ऋण करोडौँ सौ 57 करोड कति छ होइन, यो ऋणलाई हामीले तिर्नु छ र दीर्घकालीन खानेपानीको चाहिँ हाम्रो कोशीबाट ल्याउने छ, त्यतापट्टि चाहिँ अब हामीले चाहिँ योजना सुरु गर्नुपर्ने छ।
अब हजुर हो,
जब हाम्रो यता भएको ऋण तिरेर अनि न दात्री निकायहरूले चाहिँ अनि अर्को अर्को योजनामा हामीलाई चाहिँ योजना दिनुहुन्छ, लगानी गरिदिनुहुन्छ भन्ने खालको कुरा छ नि त फेरि।
यो अलिकति यसमा के भन्छु भने म पहिलो कुरो आइयुडिपी परियोजना धरानमा आयो, यसमा यो असफल परियोजना हो है।
होइन, सफल भए पनि नभए पनि तिर्नु त पर्यो नि।
जस्तै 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 असफल परियोजना हो। एउटा उदाहरणको लागि तपाईँले कुनै काम जिम्मा लिनुभयो, तपाईँले त्यो काम जिम्मा लिनुभयो, तर काम पुरा भएन, भनेको जस्तो काम भएन भने त त्यो काम के हुन्छ भन्दाखेरि त जिम्मा लिँदैन नि, जिम्मा लिने मान्छेले, हो कि होइन? त्यस्तै हो धरानमा जुन सम्झौता गरेको छ धराने जनताहरूबीच, त्यो सम्झौता अनुसार पानी उत्पादन गर्नु सक्यो त, त्यो सम्झौता अनुसार काम गर्नु सक्यो त, गरेन नि। यो असफल परियोजनालाई के गर्ने भन्दाखेरि स्थानीय सरकारले चाहिँ खारेज गर्नुपर्छ है। यो हामी यसको ऋण तिर्दैनौँ, यो सम्झौता अनुसार काम गर्न सकेन भनेर केन्द्र सरकारलाई जिम्मेवारी दिनुपर्छ। स्थानीय सरकारबाट पैसा उठाएर तिर्ने कुरा आउँदैन है। जनतालाई कहिलेसम्म ढाँटेर लुटेर खाने है। र यो पहिले नै थाहा थियो कि आइयुडिपी परियोजना आउनुभन्दा पहिले नै थाहा थियो कि यहाँ चाहिँ भ्रष्टाचार हुँदैछ है भन्ने कुरो पहिले नै थाहा थियो। 3 अरब जस्तो 29 लाखले है, 2 अरब 16 करोड 4 लाख त एडिबीले दिएको हो नि त। अनि केन्द्र सरकार अनि स्थानीय सरकार अनि उपभोक्ताहरूबाट पैसा असुलेको कहाँ गयो होइन? अनि त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यो चाहिँ सिधै छ जनता मारा, धरानका जनता सिधा सादा छन्, लाटालाटी छन्। अनि उनीहरूले मिलेर चाहिँ 25-26 करोडको पनि काम भएन। म त ठोकुवाको साथमा भन्छु है, 25-26 करोडको पनि काम भएन, त्यत्रो पैसा कहाँ गयो? अनि जनतालाई तिराउने। म त के भन्छु भने, र अर्को कुरो के भयो भन्दाखेरि जस्तै यो ऋण नतिरीसम्म पानीको दिन, यो बहाना हो। यो चाहिँ चोरहरूले फटाहरूले सिधा साधा जनतालाई ढाँटेको लुटेको, यसरी ढाँट्नु पाउँछ है? के नियम कानुन आएर भगवानले बनाइदिएको? यस्तै हो भने त यो एडिबीको पनि बाट 2032सम्म चाहिँ पानी पुग्छ भनेको छ नि। 2032सम्म ऋण अब बजेटै नदिनु पर्ने हो नि त केन्द्र सरकारले, किन दिनु खोजेको? उल्लु बनाउने है?
होइन, जस्तो तपाईँको मसँग ऋण छ होइन, मैले तपाईँलाई दिनु छ, फेरि तपाईँसँग माग्दैछु क्या म।
हो हो, त्यो त्यस्तो उदाहरण होइन।
तपाईँले भन्नुहुन्छ मलाई, तपाईँले मलाई भन्नुहुन्छ पहिलाकै छ मेरो, तिमीले दिनु पहिलाकै छ, म कसरी फेरि दिन्छु भनेर तपाईँले भन्नुहुन्छ नि त।
जनता यस्तो हो, यस्तो के, यस्तो के, म चाहिँ मैले बुझेँ, जस्तै मैले तपाईँको प्रश्न बुझेँ, हाम्रो जीवन सिद्धान्तको लागि हो कि सिद्धान्तको लागि जीवन हो?
अनि मैले तपाईँको पैसा पहिला चुक्ता गरेपछि अनि नै तपाईँले दिनुहुने मलाई।
हामी कानुनको लागि बाँच्नुपर्ने कि कानुन हाम्रो लागि हो? है, सुन्नुहोस्, अब त्यसो भए हामी तिर्न पानीको त्यो बिल तिर्न सकेनौँ भने अब हामी भोकै मर्ने, तिर्खै मर्ने, अब नखाइकन हामीले मर्दिनु पर्ने।
कानुन त हाम्रो लागि हो
राज्य के को लागि? अभिभावक होइन है। तिनीहरूले अरब 22-22 अरब चाहिँ त्यो खरबपतिहरूलाई छोडिदिँदा हुने, त्यो नाथे 5-6 खरब रुपियाँ धरानलाई, धराने जनताको निम्ति दिन नसक्ने है। लु एउटा उदाहरणको लागि तपाईँको खुट्टा लामो छ, तपाईँलाई जुत्ता चाहियो, अब त्यो जुत्ता अनुसारको तपाईँ खुट्टा काट्नुहुन्छ है। लु तपाईँले टोपी लगाइराख्नु भएको छ है, टोपी लु टाउकोमा अटेन, अब टाउकोलाई काट्ने कि टोपी बढाउने? त्यो खालको एउटा जुन कुरा गरिरहेछ यी फटाहरूले
होइन। राज्य सत्ताको त अघि तपाईँले कुरा गर्नुभयो नि, त्यस्तो अवस्था छ, कसरी फेरि तपाईँले भने जस्तो होला त?
है। हो, दिनु सक्छ, यो बहाना बनाएको, नदिने बहाना, हामी धराने जनतालाई तडपाई तडपाई मार्नको निम्ति यो बनाएको बहाना हो है, यो केही होइन है। अहिले एउटा उदाहरणको लागि अहिले 24 खरब भन्दा धेरै त ऋण बोकाइसक्यो नि, विदेशी ऋण है, एडिबी वर्ल्ड ब्याङ्कहरूले दिइरहेको छ नि त। हिजो एउटा उदाहरणको लागि हिजोसम्म थियो 10 अरब थियो है, 10 अरब ऋण नतिरिसके कसरी चाहिँ त्यो वर्ल्ड ब्याङ्कले ऋण दियो त? विदेशी ऋण कसरी दियो त? नभए त्यस्तै कुरो भन्यो भने पहिला तिनीहरूले भन्थ्यो नि त, यो पहिला 10 अरब तिरिसक, 10 खरब तिरिसक अनि मात्रै ऋण दिन्छौँ भन्नुपर्ने हो नि त। किन थपेको थपेकै छ त? जनतालाई उल्लु बनाउने, बेकुफ बनाउने, सिधा सादा छौँ, लाटा लाटी छौँ भनेर।
भनेपछि आफैमा नेपाल ऋणमा छ
अब हामीलाई जनताहरूलाई उल्लु नबनाउँदा हुन्छ भनेर म चाहिँ भन्छु है। 24 खरबभन्दा धेरै ऋण बोकाइसक्यो कि देशको बजेट भनेको 15-16 खरब पनि छैन है, 5-6 खरब त त्यो फ्रिज भएको बजेट हो, 9-10 खरब पनि छैन है। अनि त्यो कारणले गर्दाखेरि यी अपराधी शासकहरू भन्दैछु त मैले, यी जुन शासकहरू छ नि पार्टीका, एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरू भनेको नि, यिनी राक्षस हुन्, शैतान हुन्। यिनीहरूले कहिले पनि देश र जनताको हित चाहँदैन। यिनीहरूलाई षड्यन्त्र गर्न, छल कपट गर्नको निम्ति यो संसारको कुनै पनि मान्छेले भ्याउँदैन क्या। आज त्यही कारणले हामी सिधा सादा इमान्दार बसेको देशमा यिनीहरूले मोज मस्ती गरिरहेछन्। अब यिनीहरूलाई हामीले बङ्गलादेशको जस्तै यिनीहरूलाई हामीले गर्नुपर्छ। अब समय आउँदैछ, जाग्नुपर्छ। अब
भनेपछि अहिले अब के पनि भन्छन् भने केपी ओलीको सरकार आएछ, उहाँ प्रधानमन्त्री बन्नु भएको छ होइन, उहाँले अब चाहिँ केही गर्नुहुन्छ है नि, उहाँको सरकार आएको छ, जनताले सुशासन पाउने गरी, समृद्ध पाउने गरी, विकास पाउने गरी चाहिँ हुन्छ है भनेर कहीँ कतै हामी भनेका सुन्छौँ।
केपी ओलीको पालामा अब सुन्नुहोस्, यो चाहिँ उल्लु बनाएको, नेपालका जनताहरू गधे छन्, जे भनिदिँदा पनि हुन्छ, बोलिदियो भने भइहाल्छ भने त्यही हो सुशासन।
तपाईँलाई के लाग्छ? पङ्गु बना हो यो।
केपी ओलीकै शासनमा पाहुनालाईसम्म, घरमा आएको पाहुनालाईसम्म पक्रेर प्रहरी हिरासतमा, त्यही हो सुशासन है। अहिले हेलो सरकार छन्, प्रहरी प्रधान कार्यालयमा चाहिँ हेलो सरकारसम्म अहिले बन्द गरिदिएको छ। किन भन्दाखेरि सिधा सादाले न्याय पाउँछ भनेर प्रधानमन्त्री कार्यालय मार्फत हेर्ने जुन छ त्यो हेलो सरकारसम्म बन्द गरिरहेछ। त्यहाँ तपाईँले कुनै पनि समस्याहरू बताउन सक्नुहुन्न। यही हो सुशासन। अनि त्यो कारणले गर्दाखेरि यिनीहरूले उल्लु, यिनीहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूले चाहिँ जति राम्रो काम गर्दैछ बोल्दैछ यिनीहरूले, त्यति चाहिँ हामीलाई दमन गर्नतिर लागिरहेको छन् है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। जति यिनीहरूले चाहिँ राम्रो कुरो बोलिरहेछ नि, सुशासन, सुख शान्ति समृद्धिको कुरा गरिरहेछन्, त्यति नै हामीलाई चाहिँ दबाउने काम, त्यति नै दुःख पीडा समस्या दिने काम गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो स्लो पोइजनको रूपमा यिनीहरूले काम गरिरहेछ, जनताले बुझ्दैन, थाहा पाउँदैन के। जनताहरू चाहिँ यति हामी इमान्दार सिधा सादा छौँ, बोलेको कुरा चाहिँ बुझ्छौँ, व्यवहारमा बिस्तारै हामीलाई सक्दै गएको चाहिँ त्यो हामी कहिले बुझ्दैनौँ क्या। समस्या यहाँ छ।
भनेपछि हिजोको दिनमा इलाका प्रहरी कार्यालयको गेट हल्लाउँदाखेरि जेल जानु पर्यो होइन, नगरपालिकाको गेट छेदविच्छेद अवस्थामा छ होइन, तोडफोड भएको छ होइन, अहिलेसम्म गएको छैन नि भन्ने खालको प्रश्न पनि गरिराखेका छन्।
हो हो हो, त्यो जनताको मनमा उठेको छ। यो चाहिँ मुख्य जिम्मेवार भनेको जिम्मेवार निकायहरूको यो ऊ हो होइन।
तपाईँलाई चाहिँ तपाईँको मनमा उठेको छ कि छैन?
जिम्मेवार निकायहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ, मैले भने त यिनीहरूको लागि जनताले मरिदिनु पर्ने, यी फटा शासकको निम्ति प्रहरीले मरिदिनु पर्ने है, प्रहरीले कुटाइ खानुपर्ने। एउटा प्रहरीको हातमा त रगतै रगत आएको हाम्रो मेयर साहबले पोस्ट गरिरहेछ है, यी फटा शासकहरूको निम्ति है। त्यो कारणले गर्दाखेरि अब जनता उल्लु बेकुफ गधे बन्नु हुँदैन है। अब जाग्नुपर्छ, यी फटाहरूको दास र नोकर होइनौ भनेर मैले पटक पटक भन्ने काम गरेको छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद, नमस्कार।
हस्।